काठमाडौंको शंखमुलस्थित भ्याली ब्वाइज होस्टलमा भएको आक्रमणमा 22 वर्षीय वसन्त कालाथोकीको मृत्यु भएको घटनाले परिवारमा अर्को बज्रपात निम्त्याएको छ। छोराको मृत्युको खबर पाएपछि उनकी आमाले पनि आत्महत्या गरेकी छन्। दाङको घोराही उपमहानगरपालिका 17 घर भएका कालाथोकीमाथि शुक्रबार बिहान होस्टलमा बसिरहेको बेला 18 वर्षीय शेखर यादव, 20 वर्षीय प्रमित पटेल लगायतको समूहले धारिलो हतियार तथा विभिन्न सामान प्रहार गरेको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका कालाथोकीलाई उपचारका लागि मिन भवन स्थित निजामती कर्मचारी सिभिल अस्पताल लगिएको थियो, तर चिकित्सकले उनलाई 12:15 बजेतिर मृत घोषणा गरेका थिए। काठमाडौँमा छोरामाथि आक्रमण भएको, मृत्यु भएको र मृत्यु भएको खबर दाङ स्थित घरमा पुगेपछि उनकी आमा स्तब्ध बनेकी थिइन्। त्यसपछि उनले आफ्नै ज्यान लिएको बताइएको छ। एउटै घटनाक्रमपछि परिवारका दुई सदस्यको मृत्यु भएपछि घोराही क्षेत्र स्थित कालाथोकीको गाउँ शोकमा डुबेको छ। घटनापछि प्रहरीले होस्टलबाटै 12 कलैयाका 18 वर्षीय शेखर यादव सहित 6 जनालाई नियन्त्रणमा लिएको थियो। घटनापछि फरार भएका भनेका मुख्य आरोपी प्रमित पटेललाई भने प्रहरीले मकवानपुरको भैँसेबाट पक्राउ गरेको छ। प्रहरीले कालाथोकीको मृत्युको घटनामा पक्राउ परेका दुवै मुख्य आरोपी विरुद्ध कर्तव्य ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान अघि बढाएको जनाएको छ। यता उनकी आमाको मृत्युको घटनाबारे स्थानीय प्रहरीले छुट्टै अनुसन्धान गरिरहेको छ। घटनाले कालाथोकीको परिवारसँगै स्थानीय समुदायलाई समेत गहिरो शोकमा पारेको छ।